काभ्रेपलाञ्चोक जिल्लाको तेमाल गाउँपालिकामा आँखा र दाँतको बृहत स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ। आज वडा नम्बर 3 मा भइरहेको स्वास्थ्य शिविरमा हामी पुग्दा निकै चहल पहल देखिन्थ्यो। गाउँपालिकाले यही बैशाख 10 गतेदेखि 18 गतेसम्म सञ्चालन हुने गरी आँखा र दाँतको शिविर सञ्चालन गरिरहेको गाउँपालिकाका अध्यक्ष चन्द्रबहादुर लामाले जानकारी दिए। लामाका अनुसार सो शिविरमा नेपाल नेत्रज्योती संघ, किर्तिपुर आँखा अस्पताल, शिर मेमोरियल अस्पताल र जर्मन रोटरी भोलिन्टियर डाक्टरको प्राविधिक सहयोग रहेको छ। शिविरबाट पत्ता लागेका मोतियाबिन्दुको निशुल्क अपरेसन तेमाल गाउँपालिकामा हुने गरी तयारी भइरहेको उनले बताए। उनले आफूले चुनावमा गरेको प्रतिबद्धता अनुसार स्वास्थ्य शिविर सञ्चालन गरेको बताए।
79 सालमा स्थानीय निर्वाचनको हुँदै दौरानमा हामी हिँड्दै गर्दा यहाँका बुढापाका बाआमाहरूलाई गाउँपालिकाभरिकै प्रत्येक वडाको बाआमासँग हामीले भेटेका थिए। उहाँहरूले भन्नुहुन्थ्यो, उहाँहरू हामीले हेर्दा पनि उहाँहरू अशक्त देख्नुहुन्थ्यो, कसैको आँखा कमजोर देखिन्थ्यो, कसै शारीरिक रूपले कमजोरै देखिन्थ्यो। त्यो बेलामा हामीले प्रतिबद्ध गरेका थिएँ कि तपाईँहरू अब स्वास्थ्यको लागि चिन्ता बोक्नु पर्दैन, हामीले तपाईँहरूको गाउँ गाउँमा टोल टोलमा विभिन्न खालको स्वास्थ्य शिविरहरू सञ्चालन गर्छु भनेर प्रतिबद्ध दिएका थिए। त्यो प्रतिबद्धता पुरा गर्ने क्रममा आज हामी हिँडिरहेको छौँ। 10 गते वडा नम्बर 1 हुँदै आज तेस्रो दिन यहाँसम्म आइपुग्दा अत्यन्तै वृद्ध वृद्ध हुनुभएका बाआमाहरू उत्साहित भएर स्वास्थ्य परीक्षणमा अत्यन्तै आफूलाई केयर गर्दै यहाँ स्वास्थ्य परीक्षण गर्न आउनु भएको मैले पाएँ। र तिमालमा अब स्वास्थ्यको जटिलता अलिक कमै आउँछ भन्ने म आशा गर्दछु। वडामा परिचालन भएका हाम्रा कर्मचारी साथीहरू लगायत जनप्रतिनिधि साथीहरूले सहयोग गरिरहनु भएको छ। यसमा चाहिँ अलि पल्लो गाउँबाट यहाँसम्म आउनको निम्ति अलिकति समस्या भएकोहरूलाई गाडीको व्यवस्था गरेर हिजो दुईमा पनि त्यस्तै गर्नुभयो। लिन जाने पुर्याउन जाने, अब जस्तै अब वृद्धहरूको उमेर हेरेर शारीरिक अशक्तहरू हेरेर त्यसको आधारमा हामीले वडाका साथीहरूले लिन जाने र पुर्याउने गरिरहनु भएको छ। परीक्षणबाट जति चाहिँ जटिलताहरू निस्के, आँखाको समस्याहरू, सँगसँगै दाँतको पनि शिविर भइरहेछ। दाँतको चाहिँ सामान्य सिमेन्ट भर्ने कामहरू भइरहेछ। आँखाको चाहिँ यो मोतीबिन्दुको समस्या देखिएकोहरूलाई चाहिँ हामीले गाउँपालिकामा एकमुष्ट रूपमा सबै 1 देखि 9 नम्बरसम्म वडाका सम्पूर्ण आँखाका समस्या, मोतीबिन्दुको समस्या भएका वृद्धहरूलाई चाहिँ हामीले अपरेसन।
स्वास्थ्य शाखाका संयोजक शिवहरी पाठकले शिविरमा तेमालवासीको उल्लेख्य सहभागिता रहेको बताए।
को मुख्य उद्देश्य भनेको स्वास्थ्यमा भएका समस्याहरू बेलामै पहिचान गर्ने र उपचारको दायरामा ल्याउने हाम्रो मुख्य पहिलो प्राथमिकता भनेको यो नै छ। यसमा हाम्रो तेमाल गाउँपालिकामा नसर्ने रोग सम्बन्धीको शिविर हामीले विगतमा सञ्चालन गरिसकेका छौँ। यसमा हामीले स्क्रिनिङको काम गरेका छौँ र त्यसमा हामीले हाइपरटेन्सन र डायबिटिजको बिरामीहरू 630 जना चाहिँ पत्ता लगाएका छौँ र पत्ता लगाएका बिरामीहरूलाई हामीले उपचारको दायरामा पनि गाउँपालिकाले ल्याएका छौँ र उपचार अहिले निरन्तरता चलेकै छ। अहिले पछिल्लो समयमा तेमाल गाउँपालिकामा आँखा र दाँतको बिरामीहरू बढी मात्रामा भएको कारणले गर्दाखेरि हामीले प्रत्येक वडामा शिविर मार्फत बेलैमा पहिचान गर्ने र उपचारको दायरामा ल्याउने र आफूले गर्न सकेको उपचार आफूले गर्ने, नसकेको उपचारलाई सम्बन्धित अस्पतालमा रेफर गर्ने काम हामीले अहिले गरेका छौँ र यही क्रममा अहिले हामी तेमाल गाउँपालिकामा सक्रिय छौँ।
अब जुन तपाईँ विगत 6 वर्षदेखि तेमाल गाउँपालिकाको स्वास्थ्य क्षेत्रको लिड नेतृत्व गरिराख्नु भएको छ, कस्तो छ तेमाल गाउँपालिकाको आम नागरिकको स्वास्थ्य अवस्था चाहिँ यतिखेर?
अहिले स्थानीय सरकार जुन हाम्रो अहिले तेमाल गाउँपालिकामा जब सक्रिय भएको छ त्यो अवस्थादेखि अहिले हाम्रो गाउँपालिकामा स्वास्थ्यमा पर्याप्त मात्रामा सुधारका लक्षणहरू देखिएका छन्। टेस्ट गर्दाखेरि 7 जना मात्र तेमाल गाउँपालिकामा पोजिटिभ भेटेका छौँ र हरेक केसलाई चाहिँ हामीले लक्ष्य अनुसारको प्रगतिको साथै नयाँ केसहरू पत्ता लगाउने र उपचारको दायरामा ल्याउने गरेका छौँ र यो निरन्तरता हुन्छ र हामीले समग्रमा मूल्याङ्कन गर्दाखेरि हाम्रो अहिलेको स्वास्थ्यको अवस्था राम्रो छ।
आज तेस्रो दिन
अहिलेसम्म हामीले हेर्दाखेरि तेमाल गाउँपालिकामा यो आँखा र दाँतको बिरामीहरू हामी 250को सङ्ख्यामा हामीले परीक्षण गरेका छौँ।
3 दिनमा अब आजसम्म चाहिँ अब यो लक्ष्य, यो 10देखि 18 गतेसम्मको लक्ष्य चाहिँ कति हो खास?
अहिलेसम्म। हजुर, हाम्रो 2000 हो।
2000 बिरामीको उपचार गर्ने र उहाँहरूलाई सेवा दिने तपाईँहरूको उद्देश्य।
कुराकानीकै क्रममा नेत्र ज्योति संघ किर्तिपुर आँखा अस्पतालकी चिकित्सक रिता शाह विष्टले आँखाको समस्या ज्येष्ठ नागरिकमा बढिरहेको बताइन्।
आँखामा चाहिँ हजुरको मोतीबिन्दुको होइन, चस्मा लगाउनु पर्ने केसहरू, आँखामा दृष्टिको दोष भयो।
हजुरको आँखामा मासु पलाएको समस्या, आँखाको हजुरको परेला भित्र फर्किएको, आँखा चिलाउने बिजाउने त्यस्तो विभिन्न समस्याहरू चाहिँ भेटाएको छ। जलबिन्दुको।
यो 3 दिनको उसमा चाहिँ समयमा चाहिँ सबभन्दा बढी कुन केसका बिरामीहरू आए?
यो 3 दिनको समयमा चाहिँ हाम्रो चाहिँ मोतीबिन्दुको केसहरू चाहिँ धेरै छ होइन। अनि त्यसमा सेकेन्डमा चाहिँ हजुरको मासु पलाएको समस्याहरू चाहिँ धेरै छ।
कुन उमेर समूहको चाहिँ बढी समस्या छ?
धेरै हजुरको ज्येष्ठ नागरिकमा हुन्छ होइन। मोतीबिन्दु भनेकै हाम्रो चाहिँ 50-55 पछि सुरु हुने हो होइन। त्यही भएर हामीले चाहिँ अहिले यो हामीले शिविर गरेको पनि निःशुल्क आँखा उपचार, आँखाको चाहिँ शल्यक्रिया, मोतीबिन्दुको शल्यक्रियाको लागि हो। बा आमाहरूले चाहिँ अहिले जुन आँखा उमेरले गर्दा धमिलो हुँदै जान्छ नि, त्यसको लागि चाहिँ हजुरको आँखा चाहिँ फेरि पहिला जस्तै राम्रो देखिनको लागि चाहिँ हामीले अपरेसन गर्ने हो।
अब जस्तो 30 वर्षभन्दा कम उमेरका बालबालिका अथवा युवा किशोर किशोरीहरू युवाहरू आउनुभएको छ कि?
हजुर। छ, उहाँहरू पनि आउनु भएको छ। उहाँहरूमा चाहिँ त्यस्तो धेरै समस्या छैन होइन। उहाँहरूमा देखिने समस्या भनेको चाहिँ दृष्टिको दोष हो।
नम्बर 3 का वडा सचिव उपेन्द्र तिमिल्सिनाले तेमालका जनप्रतिनिधिको प्रशंसा गरे।
हामीले हाम्रो जनप्रतिनिधि तथा कर्मचारीहरूले एक आफ्नो सहकार्य समन्वय गरेर यहाँको ज्येष्ठ नागरिकहरूको लाई पिर मर्काहरू बुझेर स्थानीय सरकार भइसकेपछि जनताको घर दैलोमा सेवा दिनुपर्छ भन्ने मूल मर्मलाई आत्मसात गरेर उहाँहरूका इच्छा चाहना र आकाङ्क्षा बमोजिम हामीहरूले चाहिँ उहाँहरूलाई चाहिँ यो ज्येष्ठ नागरिकहरू भयो, बुढापाकाहरू भयो, उहाँहरूलाई चाहिँ दिइरहेका छौँ होइन। यो म्यानेज गर्न हामीलाई खासै त्यस्तो गाह्रो भएन, किन तेमाल गाउँपालिकाले यसको नेतृत्व गरिरहेको छ। यसमा चाहिँ हामी वडाहरूले समन्वय चाहिँ गरिरहेका छौँ। आफूले सकेसकेको आफ्नो टोलमा भएका मान्छेहरूलाई चाहिँ एक आफ्नो आउनुपर्छ, नआएकोलाई हामीले ल्याइरहेका छौँ होइन। त्यहाँ खटाएको छ जनप्रतिनिधिहरूले आफ्नो टोलबाट आफ्नो मान्छेलाई बाइकमा ल्याइरहनु भएको छ, कसैले गाडीबाट पनि लिएर आउनु भएको छ होइन। एक आपसमा जे होस् सबैलाई व्यवस्थित हुने हिसाबले चाहिँ हामीले यो सेन्टरमा राखेका छौँ। राम्रो गर्नुभएको छ, यस्तो आगामी दिनमा गर्नुहोस् भन्नु। पोहोर साल चाहिँ हामीले 2069 साल पौष 10 र 11 गते पनि तेमाल गाउँपालिका वार्ड नम्बर 3 मा गरेका थियौँ। पोहोर साल 2 दिन शिविर चलेको थियो। यसमा तेमाल गाउँपालिका को नै समन्वय रहेको थियो। त्यसमा चाहिँ हामीले वडाबाटै सहकार्य गरेका थियौँ। एक आपसमा उहाँहरू खुसी हुनुहुन्छ, जे होस् पोहोर साल पनि गर्नुभयो, यो साल पनि गर्नु, आगामी दिनमा पनि गर्नुहोस् न भनेर उहाँहरूले चाहिँ स्थानीय सरकार भएको चाहिँ महसुस गरिरहनु भएको छ क्या। स्थानीय सरकार यस्तो हुँदो रहेछ भनेर उहाँले खुसी धारणा व्यक्त गर्नुभएको छ। एउटा सङ्घीयतामा गइसकेपछि देश कसरी सेवा प्रवाह गरिन्छ भनेर चाहिँ उहाँहरूले बुझ्नु भएको छ, उहाँले बुझिरहनु भएको छ, नजिक भएर चाहिँ सरकार देखिरहनु भएको छ।
सरकारले जे जति काम गर्छ ती काम जनताको पक्षमा हुनुपर्छ भन्ने मान्यता अँगालेको तेमाल गाउँपालिकाले स्वास्थ्य शिविर सञ्चालन गरेर आम जनताको मन जितिरहेको छ। अन्य गाउँपालिका तथा नगरपालिकाले पनि यो कुराको सिको गर्नुपर्ने देखिन्छ। यो स्वास्थ्य शिविर 13 गते वडा नम्बर 4 मा रहेको तेमाल मावि बोल्दे फेदीमा हुने, 14 गते वडा 6 को ठुलो पर्सेल स्वास्थ्य चौकीमा हुने, त्यस्तै वैशाख 15 गते वडा नम्बर 7 को चापाखोरी स्वास्थ्य चौकीमा र वडा नम्बर 8 मा 16 गते, वडा नम्बर 9 मा 17 गते र वडा नम्बर 5 को गिम्दी स्वास्थ्य चौकीमा 18 गते स्वास्थ्य शिविर सञ्चालन हुनेछ।